गर्दाखेरि 9 दिनसम्म हामी देवी भगवतीलाई विभिन्न नामबाट चाहिँ पूजा गर्ने गर्छौँ र दशौँ दिनमा, दशमीको दिनमा चाहिँ देवी भगवतीले महिषासुर चाहिँ दुष्ट राक्षसलाई चाहिँ वध गरेको र रामले रावणलाई विजय गरेको दिनको चाहिँ उपलक्ष्यमा, शुभ उपलक्ष्यमा हामी टीका लगाउँछौँ र यो महत्त्वपूर्ण चाड चाहिँ हामी मनाइरहेका छौँ। छिट्टै आउँदैछ हाम्रो घर आँगनमा। यसै सन्दर्भमा यो चक्रदेवी मन्दिर संरक्षण तथा पर्यटन प्रवर्धन समितिले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ। पञ्चबली पूजा सँगसँगै केही सम्मान कार्यक्रम पनि छ। यो कार्यक्रमको आयोजना गरेर मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सँगसँगै यो पूजाले, यो पञ्चबली पूजाले हामी सबैको भगवती माताले हामी सबैको रक्षा गरून् भन्ने म भगवती मातासँग पनि प्रार्थना गर्दछु। र यो चक्रदेवी मन्दिर भएको ठाउँ परिसर हामी यहाँ आइसकेपछि देख्यौँ। म योभन्दा अगाडि यहाँ आउन पाएको थिएन र आज यहाँ आएँ। धेरै सुन्दर चाहिँ रमणीय स्थल, सँगसँगै यो सुन्दर रमणीय स्थल मात्रै होइन, धार्मिक हिसाबले पनि एउटा अलौकिक अदृश्य शक्ति भएको चाहिँ देवीको चाहिँ यो मन्दिर, भगवती देवीको मन्दिर चाहिँ अघि बोल्ने क्रममा अध्यक्षजीले केही कुराहरू राखिसक्नु भएको छ। र सरसर्ती हेर्दाखेरि पनि झन्डै 400 रोपनी जग्गा चाहिँ वरिपरि चाहिँ रहेको र यो एकदमै निकै पुरानो भनौँ होइन, यसको चाहिँ कहिले यो देवीको पूजा गर्न लागेको भन्ने कुरो अहिलेसम्म पनि थाहा छैन, सायद 200-300 वर्ष पनि हुनसक्छ। यसको चाहिँ अध्ययन हुँदैछ भन्ने कुरो गरिरहनु भएको छ। यो महत्त्वपूर्ण स्थानमा आज यो कार्यक्रमको आयोजना गरेको छ र अघि यो मन्दिरको बारेमा पनि धेरै कुराहरू आयो। स्कुलको योभन्दा तल एउटा स्कुल छ, त्यो स्कुलको पनि केही कुराहरू आएको छ। र यो कुराहरू गरिरहँदाखेरि हामी हाम्रो देशमा धेरै चाहिँ हामी चाडपर्वहरू मनाउने गर्छौँ, दसैँ, तिहार, त्यस्तै गरेर छठ, ईद, तिज होइन, धेरै चाहिँ पर्वहरू मनाउँछौँ, चाडपर्वहरू मनाउँछौँ। यी चाडपर्वहरू भनेको यसको स्रोत भनेको वेद, पुराण सँगसँगै हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले चाहिँ मनाउँदै आइरहेको परम्परा, रीतिरिवाजहरू हो। र सँगसँगै यो सँगसँगै धेरै धार्मिक स्थलहरू छ। पोखरा महानगरपालिकामा 33वटा वडा छ, तपाईँ हामीलाई थाहा भएकै कुरा। 33वटा वडामा 33वटै वडाको आफ्नो चाहिँ विशेष किसिमको धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरू छन्। र हामीले योभन्दा पहिला पनि पोखरालाई पोखरा विशेष किसिमको चाहिँ सहर हो। एकजना फ्रेन्चका नागरिकले के भनेका थिए अरे भनेदेखि, ती लेखक पनि थिए, उनले के भनेका थिए अरे भनेदेखि पृथ्वीमा कहीँ कतै स्वर्ग छैन, स्वर्ग छ भने त्यो पोखरा हो, स्वर्गको टुक्रा भनेको पोखरा हो। त्यसरी त्यो टुक्रा मध्येको यो एउटा यो चाहिँ चक्रदेवी मन्दिर भएको वडा नम्बर 31 को यो चाहिँ कोट पनि हो। र हामीले पहिला पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले काेट टु काेट पनि एउटा कार्यक्रम राखेको थियो, त्यो चाहिँ अलिकति अगाडि बढ्न सकेन। लेक टु लेक चाहिँ अगाडि बढिसकेको छ साइकल सिटीको सहरको रूपमा। अब काेट टु काेट पनि छ, पोखरामा धेरै कोटहरू छन् होइन। यही वडामा मात्रै पनि कतिवटा 3वटा काेट छ भन्ने कुरा मैले सुनेको छु होइन। त्यसरी काेट टु काेटको पनि हामीले चाहिँ पर्यटकहरूलाई चाहिँ पर्यटक प्रवर्धन गरेर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, प्राकृतिक हिसाबले पोखरा सुन्दर छ। त्यसैले पनि यो प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदाहरू भनेको तपाईँ हामी सबैको हो। यसलाई संरक्षण सम्वर्धन गर्ने विषयमा हामी सबै आफ्नो ठाउँबाट लाग्न पर्ने हुन्छ होइन। वडा कार्यालयको अघि वडा अध्यक्षजीले बोल्ने क्रममा बताइसक्नु भएको छ। त्यसै गरेर छिमेकी वडा नरेन्द्रजीले पनि वडा नम्बर 26 को वडा अध्यक्षले पनि सहयोग गर्ने विषयमा कुनै पनि कमी कमजोरी नरहने कुरा बताइसक्नु भएको छ भने मैले भनिरहँदाखेरि अघि पनि धेरै कुरा आयो होइन। लेखनाथलाई अलिकति माया गरेन कि भन्ने कुरो पनि छ। तपाईँहरूले यो पटक्कै नसोच्नुहोला, लेखनाथलाई हामीले धेरै माया गरेका छौँ र गर्नेछौँ। किनभनेदेखि पूर्वाधार समिति महाशाखाको चाहिँ समितिको संयोजक नरेन्द्रजी हुनुहुन्छ होइन, अघि उहाँले कुरा राखिसक्नु भएको छ। सामाजिक शाखाको चाहिँ समितिको संयोजक निर्मलाजी हुनुहुन्छ, न्यायिक समितिको सदस्य पनि लेखनाथतिर छ। त्यसैले पनि विकास भन्ने कुरो बाटो घाटो बनाएर मात्रै विकास हुँदैन होइन, सामाजिक हिसाबले पनि त्यहाँको सामाजिक स्थिति के छ त्यसको पनि विकास गर्न पर्ने हुन्छ। यी सबै कुरा न्यायको कुराहरू हुन्छन्। त्यसैले यी कुराहरू सबै कुराहरू।
यी सबै कुराहरू मिलेर गयो भने पक्कै पनि बल्ल समृद्ध हुन्छ। होइन भनेदेखि बाटो मात्रै बनेर होइन, सामाजिक हिसाबले त्यहाँको स्थिति के छ भन्ने कुरो मात्रै विकास गरेर न्यायको कुरो मात्रै गरेर हुँदैन। यी तिनै कुराहरूलाई चाहिँ समान हिसाबले हामीले विकास गरेर लैजान सक्यौँ भने बल्ल त्यहाँ समृद्धि आउँछ। त्यसैले पनि हामी आफ्नो तर्फबाट लैजाने कुरामा जस्तै गत वर्ष 65 लाख पर्यो होइन, यो वर्ष अलि परेन कि भन्ने कुरो आयो। हाम्रो पनि एउटा बाध्यता छ, मैले यो कुरा तपाईँहरू सामु राख्नै पर्ने हुन्छ। गत वर्षका दिनहरूमा हाम्रो चाहिँ राजस्व निकै बढी थियो। झन्डै हामीले बाँड्ने भनेको आन्तरिक चाहिँ राजस्व हो बाँड्ने होइन। आन्तरिक राजस्व योभन्दा अगाडिको वर्षहरूमा चाहिँ 3 अर्ब जति थियो, अहिले त्यो घटेर झन्डै 1 अर्ब 55 करोड मात्रै भएको हुनाले पनि हामीसँग पनि केही बाध्यता भएको हुनाले हामीले दिन नसकेको हो। फेरि पनि यस्तै किसिमका चाहिँ धार्मिक चाहिँ स्थलहरूको संरक्षण सम्वर्धन गर्ने कुरामा हामी पक्कै पनि तपाईँहरूको साथमा रहनेछौँ। तपाईँहरूले धेरै काम गर्नुभएको छ। अघि पनि आयो जस्तै मधु थापा, हामी उहाँलाई मधु छ्यामा भन्ने गरेर मैले चाहिँ पहिला पहिला मधु छ्यामा नै भन्ने गर्थेँ। मधु छ्यामाले सहयोग गर्नुभएको कुरा उहाँप्रति पनि सम्मान गर्छु। उहाँले मन्दिर बनाउनु भएको छ। त्यसै गरेर प्रज्ञा प्रतिष्ठानको कुलपति हाम्रो पद्मराजजीले चाहिँ एउटा ट्रस्ट बनाइदिने चाहिँ उहाँले अघि बोलेर जानुभएको छ। उहाँप्रति पनि सम्मान म सम्मान गर्छु। मेरो तर्फबाट मात्रै होइन, पोखरा महानगरपालिकाको तर्फबाट, तपाईँ हामी सबैको तर्फबाट र अरू सहयोगी मनहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसरी नै समाज बन्ने हो, यसरी नै सबै कुरो विकास भएर जाने हो। त्यसैले हामी एक आपसमा हातीमालो गरेर जानुपर्ने हुन्छ। यो विषयमा जस्तै मैले अघि पनि भने, संस्कार संस्कृतिको हिसाबले हामी विशाल छौँ, हामी धनी छौँ। यसलाई चाहिँ सम्वर्धन संरक्षण गरेर लैजाने विषयमा कुनै पनि कमी कमजोरी राख्नु हुँदैन। पोखरा महानगरपालिकाले मात्रै गर्न सक्ने कुरो पनि होइन, तपाईँहरू भनेको सहयोगी हातहरू हो। त्यसकारण तपाईँ हामी हातेमालो गरेर यो चक्रदेवी मन्दिर चाहिँ संरक्षण तथा पर्यटन प्रवर्धन समितिको साथमा हामी रहने म तपाईँहरूसँग वचनबद्धता जाहेर गर्दछु। स्कुलको कुरा आयो, अघि चाहिँ मसँग बसिरहँदाखेरि टिन मात्रै राख्न पाएको भए पनि हुन्थ्यो भन्ने कुरा गरेको छ। पक्कै पनि त्यो टिन राख्ने विषयमा अथवा के छ, म शिक्षा महाशाखा चाहिँ सँग चाहिँ समन्वय गरेर मैले के गर्नुपर्छ त्यो विषयमा पक्कै पनि म चाहिँ यो विषयमा पहल गर्नेछु। अरू कुरोहरू।